अहिले यस्तै समस्या ल्याइरहेको
हजुर,
हुन्छ। अब माथि बरगाछीमा एकछिन भेट्ने दाजुभाइ, अनि पर भिसी सरलाई भेट्न जाने, अनि मेडिकल अस्पताल। माथि बरगाछीमा एउटा होटल
पुल हो यो? हजुर, यो पुल त होइन।
यो त 5-6 वर्ष भइसक्यो यहाँनिर, सानो बहिनी पनि बितिसक्यो होइन।
कसले बनाएर आयो यो पुल?
यसलाई चाहिँ पुलै बनाउँदाखेरि राम्रो होला जस्तो
भिसीमा जाने।
यो कलभर्ट बनाएर हो?
कलभर्ट बनाइरहेको।
कसले बनायो
यो सडक बिहा हो।
यो?
यो 2 वर्ष अगाडि मै हो कि यहाँको 2 वर्ष अगाडि खोलाले बगायो। खोलाले बगाइसकेपछि कलभर्ट बनायो, त्यो कलभर्ट बगायो। त्यहाँ अहिलेसम्म बजेट पनि परेको छैन, यो केही पनि भएको छैन। यहाँ यति शास्ति छ, यो दुईवटा वडा छ, यो 8 नम्बर, यो 19 नम्बर, त्यसमा 17 नम्बर छ। यो बाइपास रोड हो, मदन भण्डारी हाइवे अन्तर्गतको रोड हो। अनि यो अहिलेसम्म केही पनि भएको छैन।
हाइवे नै हो।
हाइवे नै हाइवे पटक पटक त्यही इन्जिनियर साहबहरू पनि छैन, बजेट पनि छैन, ठेकेदार पनि लगाएको छैन, यत्तिकै राखेको।
त्यो पालि बजेट छैन यसमा, त्यो ठेकेदार लगाएकै छैन यो। अनि यतिकै राखेको कसले बनायो?
यहाँ एकजना मान्छे राम सुनार भन्ने मान्छे पनि मृत्यु पनि भइसक्यो यहाँनिर लडेर।
अनि एउटा बाइकमा पनि एक्सिडेन्ट भएर दाजुबहिनी
बाइक त धेरै, यहाँबाट बाइक झरेर यहाँ तल पुगेर पनि मान्छे बाँच्यो। तर यहाँ चाहिँ एकजना राम सुनार भन्ने मान्छे लडेर मृत्यु पनि भयो। घाइते कति हो कति।
ल ठिक छ।
यो ठाउँको नाम के?
यो धरान 8 को 3 ढुङ्गे खोला, 3 ढुङ्गे खोला।
यो तिन ढङ्गे खोला। यहाँ त हामी चाहिँ एकदमै यो नर्मल।
ल हुन्छ।
मैले माथि सन्ध्यामा गरेको
हजुर,
त्यहाँबाट।
फोन कहाँ हो? यहाँ
ल भयो।
त्यो गाडीमा चढौँ है, आफ्नो आफ्नो गाडीमा।